यो पनि हाम्रो त हो क्या र?
के?
त्यो घर भने
हरियो पेन्ट लगाएको मात्रै हो।
सो यो चाहिँ हाम्रो मेट्रो दरबारको अपकमिङ प्रोजेक्ट, जो चाहिँ दुई फ्लाइटको एउटा ब्याङ्क्वेट हल हुँदैछ। अनि अहिले जहाँदेखि मैले भिडियो लिइरहेको छु त्यो चाहिँ नयाँ लज, जहाँ चाहिँ हाम्रो टोटल 5वटा रुम रहेको छ, सबै डिलक्स रुम रहेको छ 5वटै। जसो कामहरू चलिरहेको देख्न सक्नुहुन्छ, एकदम रफ्तारमा काम चलिरहेको छ। र हाम्रो आउने यही माघदेखि चाहिँ सुरु हुने कुरा हो, माघदेखि सुरु हुन्छ यो चाहिँ हल। अनि लज पनि माघदेखि नै सुरु हुन्छ। ऊ त्यहाँ हाम्रो निमकान डाङ्गी सर हुनुहुन्छ बाँसुरी बजाउँदै। हामी चाहिँ यसो आज मेट्रो हस्पिटालिटीदेखि यसो दरबारको अपकमिङ प्रोजेक्ट भिजिट गर्न आएको। प्रोजेक्टहरू कस्तो भइरहेछ के छ भनेर। एकदम ठुलो अलि हुन्छ नि तुलसीपुरमा, जोस अलि ठुलो उसमा हेभी देखिरहेको छ, एकदम बन्यो भने चाहिँ कति राम्रो देखिन्छ होला, अहिले यति सुन्दर देखिन्छ। जहाँदेखि मैले भिडियो लिइरहेको छु यो चाहिँ अहिलेको हाम्रो लज रहेको छ, जहाँ चाहिँ 5वटा रुम भएको नयाँ लज। म आज निमकान डाङ्गी सर हुनुहुन्छ, त्यहाँ म आएको भिजिट गर्न। अब यो हाम्रो अपकमिङ प्रोजेक्ट मेट्रो दरबारको, जहाँ चाहिँ हाम्रो दुईवटा ब्याङ्क्वेट हल बन्दैछ दुई फ्लाइटमा, तल एक फ्लाइटमा एउटा, माथि एक फ्लाइटमा एउटा। उहाँ हुन्छ निमकान डाङ्गी सर, एकदम राम्रो लाग्यो भन्दै हुन्छ उहाँले पनि। आज हामी भिजिट गर्न आएको मेट्रो हस्पिटालिटीदेखि। अनि जहाँदेखि मैले भिडियो लिइरहेको छु यो चाहिँ हाम्रो लज रहेको छ, नयाँ लज खोलेको छ हाम्रो यहाँ फेरि मेट्रो दरबारमा, जहाँ चाहिँ 5वटा रुम रहेको छ, सबै डिलक्स रुम रहेको छ। अनि हजुरलाई चाहिँ म यहाँको रुम पनि देखाउँछु, सबै देखाउँछु। पुरा भिडियो हेर्नुहोला र लाइक सब्सक्राइब गर्नुहोला र स्टे ट्युन्ड होइन त। अब हामी सुरु हुने हाम्रो माघदेखि सुरु हुने हो। सुरु भएपछि हामीलाई यसको फाइनल लुक पनि देखाउँछौँ, फाइनल लुक्स कस्तो हुन्छ त आखिर सबै देखाउँछौँ हामी तपाईँलाई। अहिलेको लागि चाहिँ यो हाम्रो बन्दै गरेको अनगोइङ कामहरू भइरहेको छ, एकदम रफ्तारमा काम भइरहेको छ, छिट्टै तयारी हुनेवाला छ। हाम्रो माघदेखि चाहिँ सुरु हुन्छ यो। हजुरलाई माघमा हामी यसको पुरा फाइनल लुक पनि देखाउँछौँ। अहिलेको लागि चाहिँ यही बन्दै गरेको हो। हजुरलाई म नयाँ रुमहरू देखाउँछु। रुम पनि पुरा बनिसकेको त छैन, तैपनि हल्का हल्का हेर्नुहोस् कस्तो हुन्छ त आखिर, गेस गर्न सकिन्छ नि त कतिको बन्छ भनेर। यो चाहिँ हाम्रो फिल्ड हुन्छ होला सायद पछि, चाहिँ पार्किङ एरिया। म चाहिँ अहिले थर्ड फ्लाइटमा छु हाम्रो नयाँ लजको। हजुरलाई म अहिले भएको लजको रुमहरू पनि देखाइदिन्छु है त। ऊ त्यहाँ चाहिँ रहेको छ हाम्रो अहिलेको मेट्रो दरबारको लज। यो चाहिँ हाम्रो किचन एरिया, त्यहाँ चाहिँ हाम्रो क्याबिनहरू सबै। अहिलेको मेट्रो दरबार चाहिँ उता छ। अब यसमै हाम्रो नयाँ प्रोजेक्ट थप हुँदैछ, जसमा चाहिँ हाम्रो रहेको छ नयाँ ब्याङ्क्वेट हल दुईवटा यता बन्दैछ, जहाँ कि हाम्रो पहिला ब्याङ्क्वेट थिएन, अब दुईवटा ब्याङ्क्वेट हल एकैचोटि हुन्छ। एक फ्लाइटमा माथिमा चाहिँ एउटा, तलमा चाहिँ एउटा, एक एक फ्लाइट दुईवटा फ्लाइटमा एक एकवटा ब्याङ्क्वेट हल हुन्छ। र अहिले जहाँदेखि मैले भिडियो लिइरहेको छु यो चाहिँ हाम्रो नयाँ लज रहेको छ होइन त। नयाँ लज पनि हाम्रो सुरु हुँदैछ मेट्रो दरबारमा माघदेखि। यहाँ चाहिँ टोटल 5वटा रुम रहेको छ अनि 5वटा चाहिँ हाम्रो डिलक्स रुमहरू रहेको छ। एकचोटि भिजिट गर्न सक्नुहुन्छ सुरु भएपछि। हजुरलाई हामी सुरु भएपछि भिडियो हालेर जनाइदिन्छौँ, भनिहाल्छौँ। त्यसपछि आएर भिजिट गर्न सक्नुहुन्छ, एकचोटि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ काम हुँदैछ।